कल्पना गर्नुहोस्, तपाईले यस्तो शक्ति प्राप्त गर्नुभयो जसको माध्यमले अब तपाई गायब हुन सक्नुहुन्छ। तपाई सडकमा हिँडिरहनु भएको छ, तर तपाईलाई कसैले देख्न सक्दैन अनि जहाँ प्रवेश निषेध गरिएको छ त्यो तपाईको लागि स्वतन्त्र ढोका हुनेछ। अब तपाई यस्तो ठाउँमा पनि सजिलै जान सक्नुहुन्छ जहाँ जाने कल्पनासम्म पनि गर्न सकिँदैन। तर पर्खनुहोस्, यो तपाईको सिर्फ कल्पना मात्र होइन, यो त विज्ञानले सिर्जना गरेको अदृश्य प्रविधि अनि भविष्यको वास्तविकता हो जुन तपाई यतिबेला कल्पनामा डुबिरहनु भएको छ। अब प्रश्न उठ्छ, के यो साँच्चै वास्तविकता हो? के मानव अदृश्य हुन सम्भव छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अदृश्यताको वैज्ञानिक आधार, यसको पछाडिको प्रविधि र यसले मानव जीवनमा पार्न सक्ने प्रभावबारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। विज्ञान र प्रविधिको द्रुत विकासले मानव कल्पनालाई वास्तविकतामा परिणत गर्न सक्ने सम्भावना दिन प्रतिदिन नजिकिँदैछ। हिजोसम्म हामीले चलचित्रका कथाहरूमा देखेका अदृश्यताको अवधारणा अब वैज्ञानिक अनुसन्धानको विषय बनेको छ। धेरैजसो मानिसलाई यो असम्भव लाग्न सक्छ, तर वैज्ञानिकहरूका अनुसार यो 100% सम्भव छ। हाम्रो सोचाइमा अदृश्यताको धारणा प्राय सिनेमा वा काल्पनिक कथासँग जोडिएको हुन्छ। यी कथाहरूले हामीलाई अदृश्यताका विभिन्न प्रकारका सम्भावनाबारे सोच्न प्रेरित गर्ने गरेका छन्। त्यस्ता कथाहरूमा चाहे ह्यारी पोटर चलचित्रमा देखाइएको अदृश्यताको कपडा होस् अथवा हिन्दी फिल्म मिस्टर इन्डियाको विशेष घडी अथवा प्रिडेटर चलचित्रमा देखाइएको अदृश्य सुट नै किन नहोस्, यस्ता फिल्महरूले दशकौंदेखि दर्शकहरूको मनमा एउटा गहिरो प्रश्न उब्जाउने गरेको छ, यदि मसँग पनि यस्तै अदृश्य घडी अथवा सुट भइदिएको भए? साँच्चै तपाईको यो कल्पना अब वास्तविकतामा परिणत हुने दिन अत्यन्तै नजिक छ। आज वैज्ञानिकहरू अब यही लक्ष्य हासिल गर्न निरन्तर काम गरिरहेका छन्। अदृश्यताको वैज्ञानिक सिद्धान्त। कुनै पनि वस्तु हामीले तब मात्र देख्छौँ जब त्यो वस्तुमा प्रकाश ठोकिएर हाम्रो आँखामा फर्कन्छ, अर्थात् परावर्तित हुन्छ। प्रकाशको किरणहरू वस्तुमा ठोकिएर परावर्तित नभएको खण्डमा वा प्रकाश सिधै वस्तुको वारपार गएको खण्डमा हामीले त्यो वस्तु देख्न सक्दैनौँ। यही आधारभूत सिद्धान्तमा अदृश्यताको अवधारणा उभिएको छ। हाम्रो आँखाले पनि कुनै पनि चिज देख्नका लागि त्यो चिजमा प्रकाश पर्नु र त्यो प्रकाश हाम्रो आँखासम्म आइपुग्नु अनिवार्य छ। यदि कुनै पनि माध्यमबाट प्रकाश परिवर्तित हुँदैन भने हाम्रो मस्तिष्कले त्यहाँ कुनै वस्तु नभएको संकेत पाउँछ र त्यो चिज हाम्रो लागि अदृश्य बन्छ। यो सिद्धान्तलाई बुझ्नका लागि रिफ्र्याक्टिभ इन्डेक्सको भूमिका महत्त्वपूर्ण हुन्छ। रिफ्र्याक्टिभ इन्डेक्सले कुनै पनि माध्यममा प्रकाशको गति कति छिटो वा ढिलो हुन्छ भनी मापन गर्छ। जब प्रकाश एक माध्यमबाट अर्को माध्यममा जान्छ तब यसको गतिमा परिवर्तन आउँछ र यो हल्का मोडिन्छ। यस्तो अवस्था प्रकाश हावाबाट पानीमा प्रवेश गर्दा हुने गर्दछ। सायद तपाईले देख्नुभएकै होला, पानीले भरिएको सिसाको गिलासमा राखिएको पेन्सिल बाङ्गो देखिन्छ। यो प्रकाशको रिफ्र्याक्टिभ इन्डेक्समा भएको भिन्नताका कारण हुने गर्दछ। वैज्ञानिक अदृश्यताको सबैभन्दा महत्त्वपूर्ण रहस्य यही रिफ्र्याक्टिभ इन्डेक्ससँग सम्बन्धित छ। रिफ्र्याक्टिभ इन्डेक्स भनेको कुनै पनि माध्यम जस्तै हावा, पानी वा सिसामा प्रकाशको गतिलाई मापन गर्ने एउटा सूचक हो। यसले प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा कति मोडिन्छ वा आफ्नो गति कति परिवर्तन गर्छ भन्ने कुरा देखाउँछ। यदि दुई फरक सामग्रीको रिफ्र्याक्टिभ इन्डेक्स बराबर छ भने प्रकाश तिनीहरूको सिमानामा नमोडिएर सिधै अगाडि बढ्छ। यस्तो अवस्थामा प्रकाशले ती दुई माध्यमहरू बीचको सिमानालाई छुट्याउन सक्दैन। यसको एउटा सरल तर प्रभावकारी उदाहरण, यदि दुई काँचको भाँडोमा जब तपाईले भित्रको भाँडोमा तेल राख्नुहुनेछ र त्यो भरिँदै गएर अर्को भाँडोमा पोखिनेछ तब भित्र रहेको सानो भाँडो गायब हुनेछ। यहाँ काँच र तेल दुवैको रियाक्टिभ इन्डेक्स बिल्कुल समान भएकोले प्रकाश तेलबाट काँचमा प्रवेश गर्दा कतै पनि मोडिँदैन। यसले गर्दा काँचको भाँडा तेलमा राख्दा गायब भएको जस्तो देखिन्छ। यही सिद्धान्तलाई आधार बनाएर वैज्ञानिकहरूले मानिसलाई अदृश्य बनाउने परिकल्पना गरिरहेका छन्। यदि मानिसको शरीरको प्रत्येक एटम अर्थात् परमाणुको रिफ्र्याक्टिभ इन्डेक्स वरपरको हावाको रिफ्र्याक्टिभ इन्डेक्ससँग मेल खाने गरी परिवर्तन गर्न सकियो भने प्रकाश हाम्रो शरीरबाट सिधै वारपार जान्छ। यसले गर्दा प्रकाश न त हाम्रो शरीरबाट परिवर्तित हुन्छ न त यसले कुनै छाया नै बनाउँछ। परिणामस्वरूप हामी पूर्ण रूपमा अदृश्य हुन्छौँ। यो सैद्धान्तिक रूपमा पूर्ण सम्भव छ, तर यसको लागि प्रकाशको गतिलाई नियन्त्रण गर्न सक्ने प्रविधिको विकास हुनुपर्दछ। यो प्रविधिले हाम्रो अस्तित्वलाई प्रकाशको लागि शून्य बनाइदिनेछ। अदृश्यताको प्रविधि र यसको चुनौती। त्यसो त अदृश्यताको सैद्धान्तिक सम्भावनालाई यथार्थमा बदल्न वैज्ञानिकहरूले दशकौंदेखि अनुसन्धान गरिरहेका छन्। लन्डनको इम्पेरियल कलेजका प्रख्यात भौतिकशास्त्री प्रोफेसर क्रिस फिलीले यस विषयमा गरेको काम यसको सबैभन्दा ठूलो उदाहरण हो। उनले इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको प्रयोग गरेर एटमहरूलाई अदृश्य बनाउन सकिने तथ्य प्रमाणित गरेका छन्। उनको यो खोजको प्रेरणा लेखक एचबी वेल्सको विश्वप्रसिद्ध पुस्तक इनभिजिबल म्यानबाट आएको हो, जहाँ पात्रले आफ्नो शरीरको रिफ्र्याक्टिभ इन्डेक्स हावाको वरपर बनाएर अदृश्य हुन्छ। प्रोफेसर फिलीको कामले काल्पनिक कथालाई वैज्ञानिक अनुसन्धानको विषय बनाइदिएको छ। तर उनको यो प्रविधिमा पनि केही चुनौतीहरू रहेका छन्। पहिलो चुनौती त यसको स्थायित्व हो। प्रोफेसर फिलीको प्रविधिले एटमहरूलाई केवल केही मिलिसेकेन्डका लागि मात्र अदृश्य बनाउन सक्छ। यो समय यति छोटो हो कि यसको प्रयोग दैनिक जीवनमा सम्भव हुँदैन। अदृश्यतालाई लामो समयसम्म कायम राख्नका लागि ठूलो मात्रामा ऊर्जा र जटिल यन्त्रहरू आवश्यक पर्नेछ, जुन हाल उपलब्ध छैन। दोस्रो र सबैभन्दा महत्त्वपूर्ण चुनौती अदृश्यताले उत्पन्न गर्ने दृष्टिविहीनता हो। हामीले अघिल्लो खण्डमा छलफल गरे अनुसार अदृश्य हुनका लागि हाम्रो शरीर पारदर्शी हुनुपर्छ। यसमा हाम्रो आँखा पनि पर्दछन्। जब हाम्रो आँखाको रेटिना पनि पारदर्शी बन्छ, प्रकाश रेटिनामा ठोकिएर कुनै पनि बिम्ब बनाउन सक्दैन, सिधै वारपार जान्छ। हाम्रो आँखाको काम कुनै वस्तुबाट आएको प्रकाशलाई रेटिनामा केन्द्रित गरेर त्यसको बिम्ब बनाउनु हो, जसबाट मस्तिष्कले देखेको कुरा बुझ्छ। तर अदृश्य हुँदा रेटिनाको यही कार्य अवरुद्ध हुन्छ। फलस्वरूप हामी दुनियाँका लागि अदृश्य भएसँगै दुनियाँ पनि हामीबाट अदृश्य हुन पुग्छ, मतलब हामी दृष्टिविहीन हुनेछौँ। यहाँ एक प्रकारको विरोधाभास उत्पन्न हुन्छ। तपाईले अदृश्य हुने सुपर पावर त पाउनुहुन्छ, तर त्यसले तपाईको वरपरको संसार हेर्नबाट वञ्चित गर्दछ। तपाई संसारको नजरबाट गायब हुनुहुन्छ, तर संसार पनि तपाईको नजरबाट गायब हुनेछ। यो समस्या समाधान नभई अदृश्यताको प्रविधि पूर्ण मानिँदैन। वैज्ञानिकहरूले यस समस्याको समाधानका लागि फेरि अर्को जुक्ति निकालेका छन्। मेटामेटेरियल्स एक नयाँ समाधान। अघिल्लो खण्डमा हामीले अदृश्यताको लागि आवश्यक पर्ने रिफ्र्याक्टिभ इन्डेक्स मिलाउने प्रविधिबारे छलफल गर्यौं। तर यो प्रविधिले मानिसलाई पूर्ण रूपमा दृष्टिविहीन बनाउने गम्भीर समस्या थियो। तर अब अदृश्यताको लागि अर्को एउटा क्रान्तिकारी अवधारणा अगाडि आएको छ, जसलाई मेटामेटेरियल्स भनिन्छ। यो यस्तो कृत्रिम सामग्री हो जसलाई विशेष प्रकारले डिजाइन गरिन्छ ताकि यसले प्रकाशलाई अनौठो तरिकाले नियन्त्रण गर्न सकोस्। यो प्रविधिले प्रकाशलाई वस्तुको वारपार पठाउनुको सट्टा त्यसको वरिपरि घुमाएर लैजान्छ। सोच्नुहोस्, तपाईले एउटा विशेष ज्याकेट लगाउनु भएको छ र तपाईमाथि पर्ने प्रकाश ज्याकेटको सतहमा नछोइकन चारैतिर मोडिन्छ। यसरी प्रकाश तपाईलाई ठोकिएर परावर्तित हुने हुँदा तपाईलाई कसैले पनि देख्न सक्नुहुन्न। यो अवधारणा सुन्दा अविश्वसनीय लाग्न सक्छ, किनभने हामीले विद्यालयमा सिकेका छौँ कि प्रकाश सधैँ सोझो रेखामा हिँड्छ। तर ड्युक विश्वविद्यालयका प्रसिद्ध वैज्ञानिक डाक्टर डेभिड स्मिथले आफ्नो अनुसन्धानबाट यो नियमलाई चुनौती दिएका छन्। उनले मेटामेटेरियल्सको प्रयोग गरेर माइक्रोवेभ्सलाई सफलतापूर्वक घुमाएर लैजान सक्ने क्षमता प्रदर्शन गरे। माइक्रोवेभ्स त्यही इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको एउटा प्रकार हो जसको प्रयोग हामी माइक्रोवेभ ओभन वा मोबाइल फोनमा गर्छौँ। अनि हामीले देख्ने प्रकाश पनि त्यही इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको अर्को प्रकार हो। फरक यति हो कि यसको तरङ्गको लम्बाइ फरक हुन्छ, जसले गर्दा हाम्रो आँखाले यसलाई देख्न सक्छ। त्यसैले माइक्रोवेभ र प्रकाश दुवै एउटै परिवारका सदस्य भएको हुँदा वैज्ञानिकहरूले माइक्रोवेभमा सफल भएको प्रयोगलाई प्रकाशमा पनि लागू गर्न सकिने विश्वास राखेका छन्, किनकि यदि माइक्रोवेभलाई घुमाउन सक्छौँ भने त्यसमा केही परिमार्जन गरेर देख्न सकिने प्रकाशलाई पनि त्यही तरिकाले घुमाउन सम्भव छ। यो प्रविधिले भौतिक विज्ञानका पुराना किताबहरूमा लेखिएका कुराहरूलाई गलत साबित गरिदिएको छ। अबको केही दशकभित्रै विज्ञानका पुस्तकहरूमा प्रकाश सधैँ सोझो रेखामा हिँड्छ भन्ने जानकारी परिवर्तन हुने सम्भावना छ। मेटामेटेरियल्सको विकासले अदृश्यताको सपनालाई यथार्थमा परिणत गर्ने बाटो खोलेको छ। यसले हाम्रो आँखालाई पारदर्शी बनाउने समस्यालाई पनि समाधान गर्छ, किनकि यसले हाम्रो शरीरलाई पारदर्शी बनाउँदैन, मात्र प्रकाशलाई मोडिदिन्छ। आँखाको समस्या र अन्तिम समाधान। अदृश्यताको प्रविधिमा रहेको दृष्टिविहीनताले गम्भीर समस्याको समाधानका लागि वैज्ञानिकहरूले मेटामेटेरियल्स र बीम स्प्लिटर जस्ता दुई फरक प्रविधिलाई संयोजन गर्ने उपाय पनि निकालेका छन्। मेटामेटेरियल्स प्रविधिले हाम्रो शरीरलाई पारदर्शी बनाउँदैन, बरु प्रकाशलाई हाम्रो चारैतिर घुमाएर लैजान्छ, जसले गर्दा हामी अदृश्य हुन्छौँ। तर यो तरिकामा आँखामा पनि प्रकाश प्रवेश गर्न नसक्ने हुँदा यही समस्यालाई समाधान गर्न बीम स्प्लिटर नामक अर्को प्रविधिको पनि प्रयोग गरिन्छ। बीम स्प्लिटर एउटा विशेष प्रकारको अप्टिकल सामग्री हो जसले आफूमाथि पर्ने प्रकाशको ठूलो हिस्सालाई परावर्तन गर्छ र सानो हिस्सालाई सिधै अगाडि जान दिन्छ। यसको सबैभन्दा सामान्य उदाहरण दुईतर्फी ऐना हो, जहाँ एकातर्फबाट हेर्दा ऐना जस्तो देखिन्छ भने अर्को तर्फबाट हेर्दा पारदर्शी। दृश्यताको प्रविधिमा बीम स्प्लिटरलाई कन्ट्याक्ट लेन्सको रूपमा प्रयोग गर्न सकिन्छ। जब हामी अदृश्य सुट लगाउँछौँ, हाम्रो शरीरमा पर्ने प्रकाश सुटले घुमाएर लैजान्छ। तर आँखामा लगाइएको बीम स्प्लिटर युक्त कन्ट्याक्ट लेन्सले थोरै मात्रामा प्रकाशलाई हाम्रो आँखाको रेटिनासम्म पुर्याउँछ। अब हाम्रो शरीर अदृश्य हुँदा पनि हामीले वरपरको संसार देख्न सक्छौँ। यो प्रविधि अझै अनुसन्धानको चरणमा छ, तर यसले अदृश्यताको अवधारणालाई वास्तविकतामा परिणत गर्न सकिने बलियो आधार दिएको छ। यदि यो प्रविधि पूर्ण रूपमा विकसित भयो भने हामी कुनै पनि बेला अदृश्य हुन सक्छौँ र फेरि सामान्य अवस्थामा फर्किन सक्छौँ। यसले मानव सभ्यताको इतिहासमा नयाँ क्रान्ति ल्याउन सक्ने सम्भावना छ, तर यसको दुरुपयोग पनि हुन सक्छ। अदृश्यता अब केवल कल्पनाको कथा मात्र रहेन, विज्ञानले खोल्दै गरेको एउटा सम्भावनाको ढोका बन्न पुगेको छ। मेटामेटेरियल्स र बीम स्प्लिटर जस्ता आधुनिक प्रविधिहरूले हामीलाई अदृश्य बनाउन सक्ने बाटो पहिल्याइरहेका छन्। तर भविष्यमा यसको आविष्कारसँगै गम्भीर चुनौती र नैतिक प्रश्नहरू पनि जोडिएका छन्। अदृश्यताको प्रयोगले अपराध, युद्ध वा जासुसीलाई सहज बनाउन सक्छ, त्यसैले यसको दुरुपयोगको सम्भावना पनि उत्तिकै बढ्न सक्छ। तर यो कुरा निश्चित हो कि अबको केही दशकभित्र आज हामीले चलचित्रमा हेरेको अदृश्यता क्लोक वा इन्भिजिबल सुट हाम्रो आफ्नै वरिपरि घुमिरहेका हुनेछन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।